नमस्कार, म टेकमान शाक्य। दुःखको साथ भन्नुपर्छ, मेरो ज्यान अहिले खतरामा छ। आज मलाई ज्यान मार्ने धम्की आइरहेको छ। त्यसरी ज्यानको धम्की दिने पात्र कुनै सामान्य होइनन्। महेश बस्नेत र महेश बस्नेतबाट परिचालित मान्छेहरूबाट मलाई ज्यानको धम्की आइरहेको छ। यदि मेरो ज्यान कहीँ कतै तलमाथि भयो भने यसको जिम्मा महेश बस्नेतले लिनुपर्छ। समाचार सामग्री प्रसारित गरेकै भरमा मेरो ज्यान लिने प्रयास भइरहेको छ। महेश बस्नेतले ममाथि दिएको धम्कीको अडियो एकैछिनमा प्रस्तुत गर्नेछु, तर त्यसअघि अपरिचित नम्बरबाट आएको ज्यान लिने धम्कीको यो अडियो सुन्नुहोस्। हेलो,
हेलो।
हजुर।
हेलो।
हेलो।
हजुर, टेकमान शाक्य बोल्नुभयो?
हजुर, को बोल्नुभयो?
हजुर, टेकमान शाक्य बोल्नुभयो?
हजुर, बोल्दैछु।
ए त्यही त, सुन्नु न, त्यो के भन्छ, यो के हो तपाईँ के महेश दाईको विषयमा के तपाईँ अलिक बढी बढी नै बोलिरहनु भएको कि के हो विषय बढी के हो तपाईँको?
को बोल्नुभयो तपाईँ?
म महेश बस्नेत त्यही मान्छे बोलेँ, तपाईँ अलिक बढी बढी बोल्नु भएको के तपाईँको अब छाला काट्नु पऱ्यो कि तपाईँलाई घोप्टो पारेर चाकमा किला ठोक्नु पऱ्यो, के गर्नु पऱ्यो ल भन्नु?
तपाईँ को बोल्नुभयो भन्नु त?
जो भए पनि म शुभचिन्तक बोलेँ महेश बस्नेतको, मैले के गर्नु पऱ्यो, म गर्छु होइन, महेश बस्नेतको शुभचिन्तक बोलेँ,
तपाईँ के को लागि फोन गर्नुभएको?
तेरो छाला काट्नलाई बोले,
हजुर हजुर,
तेरो छाला काट्नलाई बोले क्या ल, बढी नै भएको त।
होइन, तपाईँले भन्न खोज्नु भएको कुरो के हो, स्पष्ट भन्नुहोस् त।
भन्न खोज्ने कुरो त पत्रकार स्पष्ट छ, त चाहिने भन्दा बढी फुरफुर गरेर पखेटा पलाएर हिँडिस् भने तेरो छाला घोप्टो पारेर तँलाई मैले फेरि ढलमा पारेर भाइ बुझिस् नि, अनुहार चिन्न नसक्ने बनाएर फेरि तँलाई झुन्डाइदिउँला मैले।
होइन होइन, यो यसरी धम्की दिन मिल्छ?
किन मिल्दैन? किन मिल्दैन? तैँले चाहिएन त लेख्न मिल्छ, त मान्छे त पत्रकार भनेको त ठुलो कुरो गर्नु तैँले।
तपाईँ अलि संयमित हुनुहोस् है, तपाईँ जे मन लाग्यो त्यही नबोल्नुहोस् है।
संयमित भने के? के संयमित भने के? तँ चाहिँ संयमित भएर लेख भाइ, धेरै ठुलो कुरो नगर, तँले धेरै ठुलो कुरा गर्दिनँ। केटाहरू घुमिरहेको छ 20-22 जना, तँलाई जहाँ भेट्यो त्यहीँ हान्छन्। अब त्यहाँ धादिङतिर बुझ्दाखेरि होइन अब नगर्नुहोस् आफ्नो मान्छेहरू हो भन्ने कुरा गर्दै रहेछन्। मैले त हुँदैन भाइ, म हान्दिनँ भने हिँडेको छु। तँलाई जहाँ भेट्यो त अलिक सुरक्षित भएर हिँड भाइ, तँ जहाँ भेट्छ तेरो भाइ अनुहार चाहिँ नचिन्ला, त्यति नै भएर हिँड, अलिक होस विचार गरेर हिँड है भाइ।
के ए
महेश बस्नेतको विषयमा फुत्क बढी लेख्छ भने त एबिसिडी नपढ, तैँले एबिसिडी पढिस् भने तँलाई मेरो कह पढाउनु नपढ, त बढी चाहिँ बोलेर नहिँड है भाइ, यति याद गर।
होइन, तपाईँले मलाई धम्की दिइरहनु भएको छ न तपाईँ महेश बस्नेतको के अरे बोल्दै हुनुहुन्छ, तपाईँ बोल्दै हुनुहुन्छ को हो भन्नु त?
म राजेश हमाल बोल्दैछु, जो चाहे पनि तँलाई चाहिएन कुरो यति बोल, मैले जे भन्नु खोजेको कुरो तैँले बुझिस् भाइ, नराख, त माथि बढी नबोल।
होइन, तपाईँले तपाईँ हजुर हजुर, महेश बस्नेतको पात्रबाट आएको यो धम्की क्षम्ययोग्य छैन। महेश बस्नेत स्वयंले पनि ममाथि सुरक्षा थ्रेट दिइरहेका छन्। मलाई मेरो सम्पर्क नम्बरमा नै फोन गरेर महेश बस्नेतले दिएको धम्कीको यो अडियो सुन्नुहोस्।
भालु पसेपछि भालुको पनि सेवा गरिन्छ र कमरेड साथी?